अर्को भएर खै चौको
नयाँ वर्षको शुभकामना,
लाइन जानुभयो
शुभकामना भरी
फेरि ब्लगवालालाई
हरेक दीर्घायुको कामना गर्न सकौँ।
रेडी
हामी चाहिँ यस्तो मासु पुलाउ पकाएर खान लागेको साथीहरू। मेरो नङै गयो यार।
त भन्ने
यो चाहिँ हाम्रो भाइरल चुलो, अझ भाइरल चुलो रे भाइरल ताप्के। यस्तो छ हावा बाहिर भात पकाउनुको नतिजा यस्तो हावा।
तिम्रो हुँदैन र पुडी इनाइ सेकेर फेरि चुमै मजा परेर
Hello guys, oh my god,
फेरि
ततरको तातो लमी बिरन्दी ए हुन्छ भाँडा बोरो
आगोको रापले हल्का रातो रातो देखिन्छ। हामी चाहिँ मुस्ताङतिर, केटाहरू सबै मुस्ताङमा। के टिप्ने हो रे? कहाँ यो हो त? ए लसुन उखाल्ने हो। साथीहरू, हामी चाहिँ यसरी अर्ग्यानिक लसुन उखालेर पकाउँछौँ भने। के हो, सिस्नु पो रहेछ। कतिवटा उखाल्ने हो लसुन? लसुन चाहिँ मैले धेरै नै उखाल्दै। यति चाहिँ रात परिरहेको छ, रातिको समय छ है साथीहरू। अर्ग्यानिक धनियाँ, गाउँठाउँको लोकल धनियाँ। सस्तो मस्तो न्यु इयर साथीहरू। लुकिङ सो यमी।
बडी
गफै गफमा मासु चलाउने बिर्सेछ गाइजहरू। हाम्रो पुलाउ छोपिदिनु भयो। 200 रुपियाँको 400 रुपियाँको पुलाउ।
तावा त तामै अब
इनाया के गरे हो? रोटी बेल्या हो? अब
के गरे?
त्यो राखेर पो पेलिने क्या म
बुझ,
बुझ्यो। खाइदियो।
रोटी त काँचै खाइदियो। टिलिल टलिया। ह्याप्पी दसैँ। मासु भात खाएपछि दसैँ। ओहो, आँखाभरि आँसु किन? भात यहाँ रेडी है, दोस्त का खाना आना बाँकी है। खाना मन त लाग्यो। त्यो चाहिँ सोतेनी आमाको छोरी हो है।
मेनका दिदीलाई फस्काएको हो, त्यसो त ल्याएको छोरी ज्योति।
पनि खा है फेरि।
आफूवा कबा अझ काल दिदीले पुगेन कहाँ
लसुन मिठो भयो। ए अच्छा,
अन्त
बाबु
अन्ठ्याबर अथवा बिरा भयो।
5 भन्न लाग्यो यही भिडियो।
ल ल,
के गाह्रो भयो
ज्योति सामान बिरुवा
जे तिमी के भन्दा खबर चाहिने
अँ त नि है साँच्ची बिर्सेको सामान बोकेको त। ओहो मेरो यो पाखुरा त अहिले पो झन् झन् ला, त्यो कुरा सम्झेर त
आफै
यहाँबाट
यस्तो क्या सामान मात्रै बोक्ने त सजिलो हुन्छ नि त। पानी परेको एउटा हातले छाता समाउनु पर्यो, एउटा हातले केक
छाता उडेको
थाहा त हुन नभएको फेरि।
समाउनु पर्यो, अनि एउटा हातले फेरि चामल बोक्नु पर्यो। ओहो कम त गाह्रो भएको थियो मलाई। फेरि यहाँ आएर त फेरि मासु पनि सुषमा दिदीको घरबाट आएर मासु पनि। अनि त म त ओहो धन्दै हात त फतकै गएन।
जे भने 9 महिनालाई भने दिदी भने
मेरो जन्मे त मैले भात खाइसकेको थिएँ,
भात खाइसक्यो, भात खोला गरिसकेको थियो भन्न।
भात
गर्नु त टिका लाएर भात गरेको देखिन्छ।
खोलाइ गरिसकेको थिएँ। फेरि पनि गर्ने सबैको भात खोलाइ 9-9 महिनाको फरकमा। अब म पुसमा जाने होइन, माघ पुस माघ फागुन चैत वैशाख, वैशाखमा मेरो भात खोलाइ हुन्छ है साथी।
मेरो बाबाहरू आउँछ त मेरो बाबा।
5 महिना हुन्छ है महिनाले। वैशाखमा मेरो भात खोलाइमा सबै
अब अनि त्यहाँबाटको के अरे उसमा भदौमा म जन्मेको पाला हेर्न आइज मुख हेरेर हजार हजार दिएँ, मुख हेरेर हजार हजार दिएँ।
भदौमा तेरो भदौ असोज कार्तिक मङ्सिर पुस।
तर त्यस्तो लजिक लगायो भने है।
त्यहाँपछि पुसमा क्या मेरो के अरे त्यहाँबाट पुसमा तेरो भात खोलाइ माघमा पछि मुख हेर्न जाने, डाइपर साइपर मुख हेर्न जाने बेलामा
अनि
पिज्जाले लानु पर्ने टाइम
पैसा दिने होइन कि प्याम्पस
मैले फागुनमा अब फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरमा है मेरो।
टाइमिन्थ्यो त।
भात खोलाइ।
अलिअलि खाने।
चुर्से छैन, चुर्कै छैन।
मासु लाँदैन भनेको के?
तैँले
भातमा त के खान्न?
हाल्दिनँ हाल्दिनँ।
बसे नागा रेर सिटी लगेको
ए भिडियो भात के सिधा सिधा मात्र के खान्न भन है, खान्न भनेर रो है।
सिटी टिका लाउने बेलामा झगडा गर्ने त रुने चिरे रुनुपर्छ।
ज्योति।
त्यो फरक लाउने, सेतो फरक लाउने,
फरक नि सानै लाउने, फरक नि सानै छोटै लाउने है।
पिङ्क कलरको अथवा सेतो कलरको फरक लाउने।
सानो के?
उहाँ गरेर
केही नि ढाक्दैन यसलाई।
उहाँ गर्ने त मुख हेर्न जाने बेला हो त।
ज्योति, त्यो पालि त्यसले लाउने, फेरि त्यही लुगा अर्को पालि त्यसले लाउने।
अन्त यो खुवा।
मुख हेर्ने जाने बेलामा सबसे सानो साइजको डाइपर।
जेरो त्यो भन्छ।
बलिँदै तिम्रो रुख बोली।
Happy New Year guys.
आमा के को ह्याप्पी न्यु इयर हो र? नयाँ वर्षको शुभकामना भरी, नयाँ वर्षको दीर्घायुको कामना गर्न सकौँ भन्ने हो। न्यु इयर त अस्ति गयो नि, ह्याप्पी न्यु इयर त अहिले त नयाँ वर्ष हो। नव वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
फोनमा है
Night view of our
Village.
From
पारी साइडको गाउँहरू।
वारिसा।
Hello guys.
बोजू क्लासमै बाल्नुपर्ने हो क्या?
Hello guys, happy new year.
light
बोजू
This is our cake.
खाइदिएको।
This is our cake, yo.
ओइ from Kubi
English from SK Bakery. Thank you so much, Didi and होइन लक्ष्मी
पारा दिदी भने होइन
57।
रे फेरि के भयो होला, शान्ति दिदी आउनुहोस् आउनुहोस् न, तपाईँ नै राख्ने
आउनु तपाईँ नि
हो।
भनेर हो झन् यहाँ
के आउनु
यसरी होइन, यहाँ गाडेर अनि यता अलिक जाने क्या, अलि यता आउनुहोस् कृपया।
त्यो त
दिन्छु
आउनु न,
मिरा कालीको मिरा
नजिकै
57मा आएको होइन, टाइम
गाइस 12 बजे होइन रहेछ, हामी एकदम आतुर भयौँ,
एक्साइटेड भयो नयाँ वर्ष।
निन्द्रा लागिसक्यो मान्छेले,
58 भयो।
आँखा डेरे डेरे नाम मेरो सेरे भइसक्यो हामी चाहिँ निद्राले।
के कहिले काम लाग्छ,
केक कहिले काट्ने हो, कहिले खाने हो विषय।
हामी मात्रै खाने।
2 minute left, only 2 minute left.
59 हुने बेला आधा भएपछि काट्ने हुन्छ है।
2 मिनट 2 घन्टा जस्तो लाग्यो
होइन ठ्याक्क 12:00 भएपछि बत्ती बाल्ने कि है, के के हो?
होइन, मेरो 12 थाहा छैन।
ट्राई गर्नुपर्छ नि
हेलो वर्षको शुभकामना।
नयाँ वर्षको होइन शुभकामना भरि।
चुकेर छैन छैन।
अनि के
त्यो एक मिनटले कति टाइम लाग्छ?
छरिएका खुसी
भने 58 भइसक्यो।
50 भयो।
दुई गेम खेलिसक्यो।
म त इनाया गयो भनेर भाग्दै आएको कि सिगान फालिरहेको थियो।
होइन, म त
मेरो यो ढोका बन्द गर्नु पऱ्यो, उज्यालो भयो क्या।
काटेन, म त 59 भइसकेको छ।
ल 59 भयो।
के 12 तर के
हरेक 59
59 भइरहेछ गाइस।
59, this is 59।
छोड गर्दा गर्दा पऱ्यो केक दङ्ग हुन्छ
भरे के मेरो चले केक
खौरी भने उसले त्यही ठ्याक्क 12 बजी म ट्याक्कै गरिदिन्छु। तर यो भिडियो
तर यो भिडियो चाहिँ
ज्योतिले युट्युबमा यो भिडियो हाल्छ, मलाई थाहा छ।
त्यही भएर मेरो चाहिँ अलिकति नक्कल पारेँ, किनभने मेरो साथीले नि हेर्छ अरे, खोइ आएर हेर्छ।
उयो 12 बजी
पछि होइन, कालीले कति हतार बोक्ने।
यो एकदम ऊ 12 बज्यो।
Happy New Year.
बिस्तारै
नयाँ
Happy New Year.
शुभकामना शुभकामना।
अब किन हल्ला हल्ला यो अलग्ग राखेर फोटो राम्रो आउँथ्यो बरु। भन्छ फोटो खिच्नु न राम्रो।
ए भयो
Happy New Year, welcome, welcome.
Bye bye 2028.
मेरो खुट्टा दुख्यो यार। ए
81. Welcome 22.
Welcome 82। हाम्रो 82 एकदम
Tongue slip हो जाता है कभी कभी, क्या कर है, कुछ कुछ होता है।
सुखमय होस्,
सुखमय होस् सबैको,
सबैको
रमाइलो होस्,
सोचेको आँटेको पुरा होस्।
होस् सबैको।
यसपालि चारजना बिहा होस्,
छ्या बिहा नहोस्।
अर्को वर्ष नयाँ वर्ष मनाउँदा,
मनाउन सँगै पाओस्।
नयाँ वर्ष मनाउने बेलामा एकबाट दुईबाट तिन हो
मलाई काट्दै थियो त्यसै
त्यो फिल्म के अरे सिरियलमा आरती लिने बेलामा
आज भाउजूको हात समातेको के गर्नु ल त खालि अब।
के खान लाग्यो?
ह्याप्पी न्यु इयर गाइस।
ए प्रोफेसनल युट्युबर गएर यहाँ खुवाउँछ कि क्या हो भनेको त। अब यसरी खानु
मासी नसुतेछ नि त।
हामी नै यसरी खाने है।
So
प्रीति मासी के मैले ग्रुपमा हालेको थियो, लगडेर गरेको उसले।
Okay, happy new year guys.
टुकी बत्ती रोक्न दे
happy new year boss रे काट्न।
पनि आफै खाना
Happy new year guys.
यसरी देखायो।
भिडियो नहाल जति
Happy new year guys.
Guys guys भने एकजनाले गाइस बाई बाई। तपाईँहरू सामु यदि यो के भन्छ अरे भिडियो गइराखेको छ भने तपाईँ एकदम लक्की हुनुहुन्छ।
बाँडा नै ल्याएको नि त, यो केक कसरी खाने?
यो वर्ष तपाईँले एकदम लक्की हुनेछ।
जान जान अब
बाई गाइस। हामी चाहिँ के खायौँ है साथीहरू?
खानु के सबै के गर्नु
खाएन ल
खाएँ ल केक खाएँ ल गाइजहरू।
तपाईँहरू भनेर बेकार।
अरूलाई अरूलाई भनिरहने मैले
क्यामेरा अन गर्ने बिर्सेछु किनभने यो भिडियो हेर्ने नि हामी हो, त्यही भएर आफूले आफूलाई मान गरिदिएको।
तर त मन त।
यो केक जस्तै मिठो होस् तपाईँहरूको जिन्दगी पनि, जीवन सुखमय रहोस्। धन्यवाद। Happy New Year guys, happy New Year, happy New Year. Hello guys.
Hello guys, हामी चाहिँ कन्सर्ट हेर्न जान लागेको आज न्यु इयर हो रे, न्यु इयर हो आज के भएन, नयाँ वर्षको अफरमा 90s को कन्सर्ट हुँदैछ
ए गोरा नयाँ वर्षको अवसरमा 90s को अवसरमा भएको।
फुलबारी चोकमा। सबैजना आउनु होला, हेरिदिनु होला, रमाइलो गरिदिनु होला गाइज।
Hello check check mic check. के गरे अब यस्तो बन्दी बना जस्तो, तुम लोग बन्दी हो गए हो टाइपको के देखाऊ न ओए ओए देखा न देखा देखा न काली खुसी।
जलसेरीको त पिङ्नी बना हो भन्न लाग्यो मैले।
यसरी देखाउनु यसरी।
त्यो पहिला त्यो एउटा के हो भन्ने उडान भन्ने सिरियलमा थियो नि, यसरी बन्दी बनाउने। Check check mic check.
साङ्गीतिक साँझ आयोजना गरिएको हो। कार्यक्रममा ब्याक टु 90s का विभिन्न 6वटा ब्यान्डहरूको प्रस्तुति रहने कुरा यहाँलाई पक्कै पनि जानकारी नै छ। हामी साङ्गीतिक माहौलमा प्रवेश गर्नु अघि थोरै समय मात्र औपचारिक कार्यक्रम गर्नेछौँ र ढिला नगरी सो कार्यक्रमलाई सुरुवात।
स्वागत गर्न चाहन्छु। यहाँहरूको बीचमा आउँदै हुनुहुन्छ शान्तराज बज्राचार्य।
नमस्ते बेसी सहर। Happy New Year 2082। 2082को मङ्गलमय शुभकामना।
कपाल होस् यो गिटारिस्ट भाइको जस्तो।
Happy New Year!
कस्तो हुनुहुन्छ?
है, नववर्षको धेरै धेरै शुभकामना है त। तपाईँहरूलाई म सुन्ने गीत गाउँछु है त, सुनाउँछु है त। कि नाच्ने गीत सुनाउने? सुन्ने ल सुनाउँदै जाउँ, के हुन्छ है त। गीत मसँग गाउने कि नगाउने? अलि बेसी होला चाहिँ गाउने कि नगाउने? यताबाट पनि गाउने कि नगाउने? अलि पछाडिबाट गाउने कि नगाउने? सँगसँगै गाउने है त। है, म गाउँदै जान्छु, म सँगसँगै गाउँदै जाने है त।
नेपाली पहिलो ऱ्याप के हो थाहा छ? ल तपाईँहरू ताली। हरियो डाँडा माथि नेपाली पहिलो ऱ्याप हो, हिपहप नेपाल जेनेरेसन ग्याप हो। अति अत्याचार मनमा बोकेर ऱ्याप म गाउँछु आक्रोश पोखेर। अश्लील शब्दहरू नै यहाँ बिक्छ, मार्केटमा तारिफ हुन्छ वावा ठिक छ। प्लिज स्टप यस्तो विकृति, बिगार्छ हाम्रो समाज हाम्रो संस्कृति। हो कि होइन बेसी सहर?
Good morning, अच्छा good morning, happy new year. Swastika, Swastika आउनुहोस् न चाँडो।
सुस्ती गर्ने यसको नाम सुस्ती राख्नु।
स्वस्तिका, स्वास्तिका, स्वास्तिका हो क्या, SW।
ल बस्नुहोस्।
भात खुवाइदिनु होला।
अलिकति पुग्यो ल।
एउटा थियो नि ऊ भन्ने वाला।
बिना खोइ त गिलास।
यहाँ चाहिँ हाम्रो धेरै खानेकुराहरू रहेको अवस्था छ, कुरकुरे, चिज बल अनि ले। Hello guys, good morning from Basi सहर। यो सेतो सेतो देखेको चाहिँ पुरानकोट गढी हो है साथीहरू। को को जानुभएको छ कमेन्ट गर्नु होला। म चाहिँ गएको छुइनँ ल। This is Himal. I don't know it's Himal, but this is Himal. अनि यो डाँडा चाहिँ पिसिलो है, पिसिल शान्ति डाँडा। यसमा चाहिँ म 3 पटक गइसकेको छु। हाम्रो यहाँ बारीमा चाहिँ, बारी फेरि के भन्छ, छतमा चाहिँ यस्तो काउलीफ्लावर रहेछ, क्याबेज रहेछ, एलोभेरा रहेको एलोभेरा रहेछ र यहाँ छ भान्सा। वनमा कस्तुरी मै मात्र सम्झन्छु तिमी निस्तुरी। उहु, back to 90s। Wow. Hello guys, हामी चाहिँ बिहान बिहान सेलरोटी खान आयौँ। बिहान भन्नाले 10 बज्न लाग्यो, भर्खरै गुड मर्निङ भएको हाम्रो चाहिँ। आज होलिडे भएको कारणले, नत्र कहाँ सुत्न पाउने र।
मलाई नदेखा।
आएन भन्नु आएन, अलि चिसो भएछ यार यतिखेर त। आएँ ल साथीहरू।
ल न कता पाउने।